Because of my father, मेरो बुवाको कारणले गर्दा, मेरो बुवाले गर्दा। ब्याडमिन्टन खेल्नका लागि उनीहरू बिहानै उठे। They got up in the morning to play badminton. मेरो छोरो आफै बिउजियो। एक थाल भात लेख्नुभयो भने अ लेखेर लेफ्टपट्टिको खाली ठाउँमा चाहिँ प्लेट लेख्नु पर्यो। किन हो थाहा छैन, तर मेरो बुवाले एक बोरा धान अथवा एक बोरा चामल चाहिँ त्यो नदीमा फाल्नुभयो। मैले कलम फ्याँकेँ, तिमीले दिएको भन्नु पर्यो। अब हिजो एउटा पुलिसलाई मैले ढुङ्गा हाने अथवा फ्याँकेँ, फ्याँकिन्, फ्याँकेँ, फ्याँक्नुभयो, फ्याँकिस, फ्याँक्यौ। Hello everyone, welcome back to another video from Khatri Institute. Today we are going to discuss about past tense. Previously we have finished discussing about present perfect continuous tense, and that was a full package and full practice course for you. And today we are moving forward to simple past tense. Present perfect continuous tense हामीले फुल रूपमा प्र्याक्टिस गरिसकेका छौँ। Present perfect continuous tense तपाईहरुले बुझ्नुभयो भन्ने मलाई लागेको छ र आजदेखि हामी सिम्पल पास्ट टेन्स प्र्याक्टिस गर्दैछौँ। Let me write the structure first of all. Simple past tense. We are discussing about simple past tense here. Simple past को अर्थ खायो, बस्यो, खेल्यो, हिँड्यो, खाइन्, बसिन्, खेलिन्, खाएँ, खेलेँ, बसेँ, नुभयो, खानुभयो, बस्नुभयो, हिँड्नुभयो, खाइस, बसिस, खेलिस, नाचिस, यस्ता सेन्टेन्सहरू बनाउन सकिन्छ सिम्पल पास्ट टेन्सबाट। सिम्पल पास्टको क्लासमा पनि हामीले धेरैवटा भर्बहरू लेख्नेछौँ। भर्बहरू लेखे सँगसँगै धेरै सेन्टेन्सहरू प्र्याक्टिस गर्नेछौँ, धेरै सेन्टेन्सहरू लेखेर प्र्याक्टिस गर्नेछौँ र तपाईहरुलाई टेन्सको जानकारीको लागि मात्रै यो भिडियो बनेको होइन। Understand that only information will not be sufficient for you and we have to practice a lot. If you did not practice, you will only listen and understand. But if you practice, you will be able to speak as well. And our main goal is to use this sentence into our day-to-day life communication as well. So understand that. मैले टेन्सको इन्फर्मेसन मात्रै दिइरहेको छैन, तपाईहरुलाई प्र्याक्टिस गराउन चाहिँ मैले उचित देखेर तपाईहरुलाई मैले फुल प्र्याक्टिस गराउँदैछु र प्र्याक्टिस गर्नुहोला। सिम्पल पास्टको सुरुमा पोजिटिभ सेन्टेन्स प्र्याक्टिस गर्नेछौँ हामीले र अर्को भिडियोमा नेगेटिभ सेन्टेन्सहरू प्र्याक्टिस गरौँला र यसै गरी प्रश्न बनाउने पनि र डब्लुएच प्रश्न बनाउने तरिकाहरू पनि प्र्याक्टिस गर्दै जानेछौँ। And don't hesitate to practice. Before entering into the topic, just I would like to suggest you to practice a lot. Choose any particular verb and use this kind of sentence into your day-to-day life communication and choose your partner and just try to speak. You can practice yourself as well. When you are going somewhere, you can speak. When you are working, you can also speak. When you are doing something, just you can think it and you can speak. But you can speak. Let's practice positive sentence today. Okay, we'll write verb here. पहिला verb लेखेर त्यही verb सँगसँगै प्र्याक्टिस गर्दै जानेछौँ। इरेगुलर भर्बहरू प्र्याक्टिस गर्दैछौँ। मैले इरेगुलर भर्बहरू अगाडिदेखि नै दिँदै आएको छु, त्यही इरेगुलर भर्बमा प्र्याक्टिस गर्नेछौँ। र आजको हाम्रो पहिलो नम्बरको इरेगुलर भर्ब रहेको छ थिङ्क, THINK, think. यसको सेकेन्ड फर्म थट, यसको थर्ड फर्म पनि थट। फोर्थ फर्म तपाईहरुलाई थाहा छँदैछ थिङ्किङ, र fifth form thinks. Think, thought, thought, thinking, thinks. यसको नेपालीमा अर्थ सोच्नु, विचार गर्नु, सोच्नु, विचार गर्नु भन्ने अर्थ आउँछ यसको नेपालीमा। लास्ट टाइम यो टी हटाइदिने हो भने THOUGH V2 र V3 thought छ, थटलाई टी हटाइदिने हो भने दो हुन्छ यसको उच्चारण। थो छैन, थाउ छैन, दो, दो भन्ने अर्थ आउँछ। यो दो भनेको चाहिँ तापनि, यसो गरे तापनि भन्ने अर्थ आउँछ है। तापनि, जस्तै खाए तापनि, बोले तापनि, अल्दो, इभन दो। ओके, हामी आज सिम्पल पास्ट टेन्स प्र्याक्टिस गर्दैछौँ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स सके लगत्तै सिम्पल पास्ट टेन्स प्रयोग गर्दैछौँ। सूत्र यहाँ मैले लेखिसकेको छु। सब्जेक्टदेखि डाइरेक्ट सेकेन्ड फर्म लाउनु पर्ने हामी आज प्र्याक्टिस गर्दैछौँ। र यसको नेपालीमा अर्थ यो खायो, बस्यो, खेल्यो, हिँड्यो, उठ्यो, इन, यसो गरिन्, खाइन्, बसिन्, नाचिन्, उठिन्, हिँडिन्, मैले गरेँ भने खाएँ, बसेँ, नाचेँ, हेरेँ, गएँ, उठेँ, नुभयो। ठुला मान्छेलाई भन्दाखेरि रेस्पेक्ट गरेर भन्दाखेरि खानुभयो, बस्नुभयो, खेल्नुभयो, उठ्नुभयो, हिँड्नुभयो भन्ने अर्थ आउँछ। इस भनेको खाइस, बोलिस, नाचिस, उठिस, हिँडिस भन्ने अर्थ आउँछ यसबाट। तपाईहरुले बुझ्नुपर्ने भयो। र आज हामी पोजिटिभ सेन्टेन्स मात्रै प्र्याक्टिस गर्दैछौँ। पहिलो नम्बरमा थिङ्क। थिङ्क भनेको सोच्नु रहेछ। जस्तै मैले त्यसको बारेमा सोचेँ। I thought about that matter. Matter भनेको चाहिँ अवस्था, त्यो अवस्थाको बारेमा मैले विचार गरेँ। सब्जेक्टसँग हेर्नु त, सब्जेक्ट यो भयो, सब्जेक्टसँग डाइरेक्ट यहाँनिर थट आएको छ, यो थट लेख्नुपर्ने भयो। रेड लगाइदिएको छु यहाँनिर। सब्जेक्टसँग डाइरेक्ट V2 लेख्नुपर्ने हुन्छ। I thought about that matter. मैले यो म्याटरको बारेमा विचार गरेँ भन्ने अर्थ आउँछ। He thought, singular सब्जेक्टसँग पनि V2 नै प्रयोग गर्ने, प्लुरल सब्जेक्टसँग पनि V2 नै प्रयोग गर्ने। He singular subject भए तापनि हैन, अल्दो he is, although मैले प्रयोग गरेँ है माथिको THOUGH दो जस्तै ALTHOUGH although, यो मैले यहाँ प्र्याक्टिस गरेँ। अल्दो मैले लगाएँ यहाँनिर, इभन दो पनि छ यहाँ, इभन दो पनि मैले लगाएँ। Although, even though. He thought about that matter previously. He thought about that matter previously. त्यो विषयको बारेमा उसले पहिले नै विचार गर्यो भन्ने अर्थ आउँछ। हामी भन्नु पर्यो भने वी अगाडि नै लेख्नु पर्यो, वी अनि त्यसपछि डाइरेक्ट V2 लेख्नु पर्यो। We thought, we thought लेख्नु पर्यो। We thought about that matter. हामीले यो विषयको बारेमा पहिले नै विचार गर्यौँ। We thought about that matter. नाम लेख्नु पर्यो भने कसैको नाम लेख्नुहुन्छ भने नाम पनि लेख्न सकिन्छ, नाम अगाडि लेख्न सकिन्छ। जस्तै रञ्जना, रञ्जना अनि थट लेख्नु पर्यो। सब्जेक्ट कसको बारेमा कुरा हुँदैछ त्यही नै अगाडि लेख्नु पर्यो, त्यसपछि थट लेख्नु पर्यो। रञ्जना थट अबाउट that यसरी लेख्नु पर्यो। Ranjana thought about that, रञ्जनाले सोचिन्। अरू लेख्न सकिन्छ जस्तै Ramesh thought using his brain, using his own idea. Ramesh thought using his own idea. यो युजिङ चाहिँ कसरी आएको छ भने ए र भन्ने अर्थ लाएर आएको छ। त्यो अस्ति मैले पढाएको सर्ट फर्ममा, अस्ति मैले जुन पढाएँ तपाईँहरूलाई छोटो छोटो सेन्टेन्सहरू कसरी वाक्य जोडेर लामो सेन्टेन्स बनाउने भन्ने अस्ति प्रयोग गर्दाखेरि 2 प्लस V1 आयो भने नका लागि, while plus V4 आयो भने दाखेरी, बाई प्लस V4 आयो भने ए र, यसो भन्ने लेखेको थिएँ मैले हैन। यहाँ मैले बाई नलेखिकन लेखिदिएको छु, त्यसो गर्दा पनि पाइन्छ है। Ramesh thought using his own idea. रमेशले आफ्नै आइडिया युज गरेर, प्रयोग गरेर सोच्यो अथवा विचार गर्यो भन्ने अर्थ आउँछ यसरी। थिङ्क, थट, थटको बारेमा हामीले यति सेन्टेन्सहरू प्र्याक्टिस गऱ्यौँ। सेकेन्ड वर्डको प्र्याक्टिस गरौँ। THROW throw. यसको second form threw, THREW threw. Third form thrown, THROWN thrown. Fourth form THROW मै ING लेख्नुहोस् यसरी। थ्रो, थ्रिउ, थ्रन, थ्रोइङ। अनि फिफ्थ फर्म पनि THROW मै यस थप्नुहोस्, THROWS, throws. Throw, threw, thrown, throwing, throws. यो भनेको चाहिँ फ्याँक्नु, फ्याँक्नु अथवा फाल्नु, फाल्नु, फ्याँक्नु अथवा फाल्नु भन्ने अर्थ आउँछ। फर इक्जाम्पल I threw. अब यो आई पछाडि यो प्रयोग गर्नुपर्ने भयो, यो थ्रिउ प्रयोग गर्नुपर्ने भयो है। थ्रिउ यही नै प्रयोग गर्नुपर्ने भयो। हामीले यहाँ पनि यही प्रयोग गऱ्यौँ, यसमा पनि यही नै प्रयोग गर्नु पर्यो। Throw, threw, thrown, throwing, throws. यी भर्बहरू मध्येको सेकेन्ड फर्म प्रयोग गर्नुपर्ने भयो र अर्थ आउँछ। फ्याँक्नु छ भने फ्याँक्यो, यो भन्ने अर्थ आयो। फ्याँक्यो, फ्याँकिन्, फ्याँके, फ्याँक्नु भयो, फ्याँकिस, फ्याँक्यौ। I threw the stone over a police officer yesterday. Okay, I threw the stone over a police officer yesterday. हिजो एउटा पुलिसलाई मैले ढुङ्गा हाने अथवा फ्याँकेँ। यसरी फ्याँकेँ भन्नु पर्यो भने यो सेन्टेन्स प्रयोग गर्न सकिन्छ हामीले। हाम्रो हजुरबुवाले नचाहिने सामानहरू डस्टबिनमा फ्याँक्नुभयो। पहिले त हामीले सेन्टेन्स लेख्नुपर्ने भयो, हाम्रो हजुरबुवाले नचाहिने सामानहरू डस्टबिनमा फ्याँक्नुभयो। अब यो सेन्टेन्सलाई चाहिँ हजुरबुवाले फ्याँक्नु भएको हो, त्यही भएर हजुरबुवा नै अगाडि लेख्ने। जस्तै हाम्रो हजुरबुवा, our grandfather, second form लेख्नु पर्यो, थ्रोको V2 लेख्नु पर्यो, थ्रिउ, ग्रान्डफादर एकै ठाउँमा लेख्नुहोस् है, our grandfather थ्रिउ। अब नचाहिने सामान फ्याँक्नुभयो भन्ने लेखेमा के फ्याँक्नुभयो त? नचाहिने सामानहरू फ्याँक्नु भएको, त्यही नचाहिने सामानहरू नै लेख्नुपर्ने हुन्छ त्यहाँनिर। अननेसेसरी थिङ्स, अननेसेसरी थिङ्स भनेको नचाहिने सामग्रीहरू। Our grandfather threw unnecessary things, कहाँ फ्याँक्नुभयो त? पछाडि लेख्न सकिन्छ। डस्टबिनमा फ्याँक्नुभयो, त्यो डस्टबिन पनि लेख्ने। इन टु the, the भनेको त्यो भनेको है, into the dustbin, into the dustbin. हाम्रो हजुरबुवाले नचाहिने सामग्रीहरू चाहिँ त्यो डस्टबिनमा फ्याँक्नुभयो। तिमीले दिएको कलम मैले फ्याँकिदिएँ, तिमीले दिएको कलम मैले फ्याँकिदिएँ, किन चलाउनु? आई, मैले फ्याँकेको, त्यही भएर आई नै अगाडि लेख्नुपर्ने हुन्छ। I threw, I threw, के फ्याँकेँ? कलम फ्याँकेँ, त्यही भएर पेन लेख्ने। I threw a pain, मैले कलम फ्याँकेँ। तिमीले दिएको भन्नु पर्यो, अब जुन भन्नु पर्यो होइन, which you had given to me. यो you had given to me चाहिँ पास्ट पर्फेक्ट टेन्स हो। मैले प्रेजेन्ट पर्फेक्ट टेन्स एको छु भन्ने सेन्टेन्स पढाइसकेको छु तपाईँलाई, अगाडिको भिडियो चेक गर्न सक्नुहुन्छ। हो, ह्याज ह्याभ लेखिएको थियो यहाँ, ह्याज ह्याभ लेखिएको थियो, तर यहाँनिर डाइरेक्ट हामीले के लेख्यौँ? पास्ट टेन्स लेख्यौँ। सब्जेक्ट सिङ्गुलर भए ह्याज लेखिन्थ्यो, सब्जेक्ट प्लुरल भए ह्याभ लेखिन्थ्यो, र यहाँनिर चाहिँ ह्याड लेखियो। ह्याड भनेको ह्याज ह्याभकै पास्ट। प्रेजेन्ट लेख्नुभयो भने प्रेजेन्ट पर्फेक्ट टेन्स, पास्ट लेख्नुभयो भने past perfect tense. Past perfect टेन्सको बारेमा प्र्याक्टिस पनि हामीले गर्नेछौँ। Which you had given to me, तिमीले दिएको कलम मैले फ्याँकिदिएँ। My father threw a sack of rice into the river. यसरी किन हो थाहा छैन, तर मेरो बुवाले एक बोरा धान अथवा एक बोरा चामल चाहिँ त्यो नदीमा फाल्नुभयो। My father अगाडि लेख्ने, थ्रिउ लेख्ने, त्यसपछि के त अ स्याक अफ राइस, हेर्नु त एक बोरा चामल। यो अस्ति नै मैले सिकाइसकेको छु, अर्को भिडियो चेक गर्नु होला तपाईँहरूले। जस्तै यहाँनिर a sack of rice, a of यो भन्ने यस्तो एक बोरा, दुई बोरा, तिन बोरा भन्नु पर्यो भने एक बटुकी चामल, जस्तै यहाँ हेर्नुहोस् है, एक बटुकी चामल अ लेख्नु र बटुकी लेख्नु पर्यो त्यो खाली ठाउँमा। यो खाली ठाउँमा चाहिँ एक बटुकी भनेर लेख्नु पर्यो। बटुकी भनेको बाउल, अ BOWL, bowl. त्यसपछि अब लेख्ने, अ बाउल अफ, अनि यतापट्टि यो अर्को खाली ठाउँमा चाहिँ लेख्ने के भन्नु हुँदैछ त, त्यसको उत्तर यहाँ लेख्ने। जस्तै अ बाउल अफ, अब मिल्क भन्नुभयो भने यहाँ मिल्क लेख्न सकिन्छ, MILK milk, a bowl of milk. यसरी एक बटुकी दुध। एक थाल भात लेख्नुभयो भने अ लेखेर लेफ्टपट्टिको खाली ठाउँमा चाहिँ प्लेट लेख्नु पर्यो, PLATE। त्यसपछि अब लेखेर उतापट्टि चाहिँ, उतापट्टिको खाली यो खाली ठाउँमा चाहिँ के लेख्नु पर्यो, के भन्नु हुँदैछ त तपाईँले, हो त्यही लेख्नु। भात भन्नु हुँदैछ भने राइस यहाँ लेख्नु पर्यो। A bowl of milk, a plate of milk, a plate of rice. एक झोला किताब भन्नु पर्यो भने यहाँ पहिले अ लेख्ने अनि झोला लेख्ने, अ ब्याग, अब अफ लेख्ने अनि किताब लेख्ने, books, a bag of books. त्यही भएर यो सेन्टेन्सको लागि my father threw a sack of rice into the river. एक बोरा धान चाहिँ मेरो हजुरबुवाले अथवा मेरो बुवाले एक बोरा धान चाहिँ नदीमा अथवा खोलामा फाल्नुभयो। सेकेन्ड वर्ड पनि हामीले यसरी प्र्याक्टिस गऱ्यौँ। Let's go to third word. तेस्रो वर्डमा वेक। तेस्रो वर्ड प्र्याक्टिस गरौँ त, वेक। यसको सेकेन्ड फर्म चाहिँ, यसको second form woke, WOKE, woke. Third form WOKE, Woken. Fourth form WAK E छ भने ईलाई हटाउने अनि ING थप्ने, WAKING waking. Fifth form WAKES wakes. बिउझनु, बिउझनु, सुतेको ठाउँबाट झसक्क बिउजिनुलाई चाहिँ वेक भनिन्छ। उठ्नु भन्नु पर्यो भने चाहिँ गेट अप भन्ने, get UP up, get up. यसको second form got up, got up. Third form पनि गट अप नै लेख्ने, got up, get up, got up, got up. यसको fourth form getting up, getting up. Fifth form gets up, gets up. यो भनेको चाहिँ उठ्नु। आज हामीले पोजिटिभ सेन्टेन्स प्र्याक्टिस गर्दैछौँ। अर्को भिडियोमा नेगेटिभ सेन्टेन्स कभर गर्नेछौँ। आज चाहिँ पोजिटिभ सेन्टेन्स मात्रै अगाडि बढाउँदैछौँ। त्यही भएर let's go on practicing here. Wake up, woke up, waken up, waking up, wakes up, get up, got up, got up, getting up. बिउजिनु र उठ्नुमा के फरक छ तपाईँहरूलाई थाहा छ? बिउजनु भनेको ठ्याक्कै ओछ्यानमा सुत्दैखेरि आँखा खोल्नु, थाहा पाउनु केही भनेको बिउजिनु भनेको। उठ्नु भनेको चाहिँ ओछ्यानबाटै बाहिर उठेर एक्सर्साइजहरू गर्ने, त्यो गर्ने भनेको। जस्तै 3 बजे बिउजिएँ भन्नु पर्यो भने त यहाँनिर हामीले लेख्नुपर्ने रहेछ को बिउजिएको त्यही अगाडि लेख्ने। आई के गरेको, बिउजिएको, त्यही भएर वोक लेख्ने, सेकेन्ड फर्म लेख्ने, WOKE woke up, I woke up. अब एस्टरडे, अब यहाँनिर कति बजे बिउजेको त्यो लेख्ने, 3 बजे, at 3 o'clock, 3 o'clock, I woke up at 3 o'clock. म आज 3 बजे नै बिउजिएँ। टुडे नियर पास्टको पनि कुरा गर्न सकिन्छ हामीले, कुनै नजिकैको समयमा बितिसकेको कुरा गर्न पनि यो टेन्स प्रयोगमा आउँछ। Let's practice next sentence. They woke up early in the morning, early in the morning. They woke up early in the morning and went for the exercise. Exercises. Went for the exercise. उनीहरू बिहानै उठे र एक्सर्साइज गर्नका लागि हिँडे, गए, हैन? Went for the exercise. They woke up early in the morning and went for the exercise. My son woke up. My son woke up himself. मेरो छोरो आफै बिउजियो। आफै, himself भनेको आफै। मेरो छोरो आफै बिउजियो, कसैले उठाउनु परेन, मेरो छोरो आफै बिउजियो, कसैले बिउजाउनै परेन। My son is subject and woke up, you can see here, this is verb, and woke up, you can see here, this is verb, and we are practicing this woke up. My son woke up himself. जोड्न सक्नुहुन्छ। But my daughter negative लगाउनु पर्यो भने चाहिँ did not लगाउने, did not अनि V1 लगाउने, फेरि V2 होइन, wake up. My daughter did not wake up in the morning. मेरी छोरी चाहिँ बिहान आफै उठिन। छोरो चाहिँ बिहानै उठेको थियो आफै, तर छोरी उठिन। They got up in the morning. उनीहरू बिहानै उठे। They got up in the morning to play badminton. Badminton खेल्नका लागि उनीहरू बिहानै उठे। They got up in the morning to play badminton. Badminton खेल्नका लागि बिहानै उनीहरू उठे। They got up in the morning. They got up early in the morning to play badminton. टुसँग V1 जोडिएको है यो। अस्ति नै मैले तपाईहरुलाई भिडियो बनाएर हालिदिइसकेको छु, यो चेक गर्नुहोला। टुसँग V1 लेख्यो भने नका लागि भन्ने अर्थ आउँछ। टुसँग V1 लेखेको हो यो। यो टुसँग V1 लेख्यो भने नका लागि भन्ने, टु प्ले खेल्नका लागि, टु लाफ हाँस्नका लागि, टु गो जानका लागि, टु कम आउनका लागि, टु डान्स हैन नाच्नका लागि। यसरी टु प्लस V1 लेख्नुभयो भने चाहिँ नका लागि भन्ने अर्थ आउँछ। र यसमा यो सेन्टेन्समा they got up in the morning to play badminton. Badminton खेल्नका लागि उनीहरू बिहानै उठे। गेट अप भनेको चाहिँ उठ्नु, वेक अप भनेको चाहिँ बिउजिनु। I woke up because of my bad dream, bad dreams. Because of लेखेपछि को कारणले भन्ने अर्थ आउँछ।
र यो because अफले सेन्टेन्स जोडेको हो, यो कन्जङ्सन हो। यो कन्जङ्सन तपाईँले विचार गर्नुहोला। बिकजसँग अफ लेखेपछि यतापट्टि नाउन लेख्ने। मेरो नराम्रा सपनाहरूको कारणले गर्दा, के को कारणले, को कारणले, यो because of अनि यतापट्टि लेख्नु। जस्तै यहाँ एक्जाम्पलको लागि म यहाँ लेख्छु, because of भन्यो भने यतापट्टि खाली ठाउँमा नाउन लेख्ने, नाउन्स लेख्ने अथवा प्रोनाउन्स लेख्न पनि सकिन्छ। नाउन्स अथवा प्रोनाउन लेख्न सकिन्छ। यो भनेको चाहिँ को कारणले भनेको, यस्तो यस्तोले गर्दा, को कारणले, कारणले अथवा ले गर्दा, गर्दा। For example, because of you, because of you, तिमीले गर्दा, तिम्रो कारणले गर्दा। Because of my father, because of my father, मेरो बुवाको कारणले गर्दा, मेरो बुवाले गर्दा। Because of my destination, मेरो यात्राको कारणले। यात्रा, डेस्टिनेसन भनेको गन्तव्य, कहाँ पुग्नुपर्ने हो त्यसलाई डेस्टिनेसन भनिन्छ। So because of my destination, मेरो पुग्ने ठाउँ, मेरो गन्तव्यको कारणले गर्दाखेरि। Because of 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 भ भन्नुहोस् है लास्टमा, because of, of, because of my wrong, because of my wrong decision, मेरो गलत डिसिजनले गर्दाखेरि। डिसिजन भनेको निर्णय, मेरो गलत निर्णयले गर्दाखेरि। Because of my wrong decision. Because of your bad behavior, bad बिहेभियरको कारणले गर्दाखेरि, मेरो गहिरो निन्द्राको कारणले गर्दाखेरि। Because of my deep sleep, मेरो गहिरो निन्द्राको कारणले गर्दाखेरि। यसलाई पहिला नै पनि लेख्न सकिन्छ, लास्टमा लेख्न पनि सकिन्छ, फर्स्टमा लेख्न पनि सकिन्छ र लास्टमा लेख्न पनि सकिन्छ। जस्तै फर्स्टमा लेख्नुभयो भने कमा दिने, because of my deep sleep, deep sleep you, deep sleep पछाडि कमा दिनुहोस्, because of my deep sleep you woke up late, हैन, मेरो गहिरो निन्द्राको कारणले तिमी ढिलो उठ्यौ। पहिले नै म छिटो उठ्थेँ र तिमीलाई उठाउँथेँ, तर मेरो गहिरो निन्द्राको कारणले गर्दाखेरि चाहिँ तिमी ढिलो उठ्यौ। Because of my deep sleep you woke up late. This is our third word. So we practice here third word. Keep on watching the video, like, share and subscribe if you want, and press the notification bell near the subscribe button and leave me a sweet comment into comment section below, and I will make sure to provide you next video soon. Thank you.